दिनुहोस् है मलाई है सबैले। ल बाल्यकालमा गुच्चा खेल्ने, बैसमा माया लाउने, बाल्यकालमा गुच्चा खेल्ने, बैसमा माया लाउने, बुढेसकालमा भजन गाउने, तीर्थ व्रत आउने, यस्तै गरी रहेछ भरै चोला बिति जानी, मान्छेको जिन्दगानी। बालक प्यारो आमाको, भैँस प्यारो कामको, बुढेसकालमा रामको। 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 सबैले सबैले हजुर यतापट्टिबाट पनि साथ दिनुहोस् है, ताली बजाएर साथ दिनु होला हजुर। ल हजुर सबैले यताबाट पनि साथीभाइहरूले। सँगीसँग रमाउँदैमा बाल्यकाल बित्यो, सँगीसँग राम्रो भयो मायाले मन जित्यो, रङ्ग रसमा लाग्दा लाग्दै धरती छोडी जानी, मान्छेको जिन्दगानी। कहिले चैते खडेरी, कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो। कहिले चैते खडेरी, कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो। कहिले चैते खडेरी, कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो। कहिले चैते खडेरी, कहिले साउने बर्खा हो, जीवन घुम्ने चर्खा हो। कपाल पाल्यो मुन्द्रा लायो मैयासँग डुल्यो, कपाल पाल्यो मुन्द्रा लायो मैयासँग डुल्यो, बुढेसकालमा खुइल्यो तालु भएको कपाल फुल्यो, यस्तै गरी रहेछ हजुर धरती छोडी जाने, मान्छेको जिन्दगानी। फुल्यो भरै कपाल झरे भरै दाँत पनि, यो मान्छेको जात पनि। फुल्यो भरै कपाल झरे भरै दाँत पनि, यो मान्छेको जात पनि। फुल्यो भरै कपाल झरे भरै दाँत पनि, यो मान्छेको जात पनि। फुल्यो भरै कपाल झरे भरै दाँत पनि, यो मान्छेको जात पनि। साथमा फलानु त दादा भन्थे दुनियाँले चिन्दा, फलानु त दादा भन्थे दुनियाँले चिन्दा, अहिले पाँच ठाउँ बस्नु पर्छ 50 पाइला हिँड्दा, दादागिरी गर्दा गर्दै धरती छोडी जाने, मान्छेको जिन्दगानी। बैसको दादागिरीले विश्वासबाट गिरियो, लड्दै कुर्दै हिँडियो। बैसको दादागिरीले विश्वासबाट गिरियो, लड्दै कुर्दै हिँडियो। बैसको दादागिरीले विश्वासबाट गिरियो, लड्दै कुर्दै हिँडियो। उकालीको बाटो हिँड्थ्यौँ बोक्दै घाँसको भारी, उकालीको बाटो हिँड्थ्यौँ बोक्दै घाँसको भारी, अहिले फोक्सो फुल्न थाल्छ चढ्दा मोटर गाडी, यस्तै गरी रहेछ आमा धरती छोडी जानी मान्छेको जिन्दगानी। गुल्मी वामी पुगिन्थ्यो भारी बोकी हिँडेर, बुटोलको नुन किनेर, वामी बोकी हिँडेर, बुटोलको नुन किनेर, वामी जक्सन पुगिन्थ्यो भारी बोकी हिँडेर, बुटोलको नुन किनेर, वामी जक्सन पुगिन्थ्यो किनेर, भारी बोकी हिँडेर। धन्यवाद। तपाईँ हामी सबै यो पृथ्वीका अभिनयकर्ताहरू हौँ। हिजो भएका आज हुनुहुन्न, आज भएका हामी भोलि हुँदैनौँ। त्यसैले गर्दा हामीले हाम्रो लागि मात्रै नभएर सन्ततिहरूको लागि पनि गर्नुपर्छ। आफ्नो नामलाई मरेपछि पनि जीवित राख्नको लागि केही केही कर्महरू यस्ता गर्नुपर्छ जसलाई समाजले नसम्झिकन सुखै पाउँदैन। यसको उद्देश्य थियो नैतिक मार्गबाट विचलन हुने कोही मान्छेहरू पनि उनीहरूको जीवन समीक्षा गर्ने बेलामा त्यति पूजित हुँदैनन् भन्ने कुराहरू रहेको थियो। त्यसैले गर्दा हामी सबैले आपसमा मिलेर बाँच्न सिकौँ। तपाईँ हामी सबै नैतिक मार्गबाट विचलन कोही पनि नहौँ। आफ्नो लागि मात्र होइन, समाजको लागि र राष्ट्रको लागि केही गर्न सिकौँ। र प्रारम्भ आफूबाटै हुने हुनाले एक व्यक्ति, दुई व्यक्ति, चार व्यक्ति, 10 व्यक्ति भएर समाज सेवामा लागौँ। यही अनुरोध बिसाउँदै अब म अर्को एकजना कलाकारलाई यो स्टेजमा आमन्त्रण गर्न गइरहेको छु, जसले अत्यन्त सुमधुर आवाज प्रवाह गरेर तपाईँलाई सम्बोधन गर्न सक्नुहुनेछ। विभिन्न स्टेजहरूमा सबैलाई झुमाउँदै आइरहेकी विगत 14-15 वर्षदेखि नेपाली लोकदोहोरी क्षेत्रको एउटा उज्जवल नक्षत्रको रूपमा आफूलाई परिचित गराउन सफल गायिका सपना गाहा मगरलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। तपाईँको जोरदार तालीको साथमा।
भाइले धेरै नचाउनु भएको छ, हँसाउनु भएको छ। हाम्रो पुर्खेबाले त्यस्तै हँसाउनु भयो, हाम्रो भाइहरूले त्यस्तै राम्रो गीत गाउनुभयो, सबैले पातीका गीत गाउनुभयो। तर म यो पातीमै भए पनि विशेष पातीकै गीत भनेर मैले अहिलेसम्म गाएको छैन, तर शब्द चाहिँ गाउन सक्छु। हामी दोहोरी पनि गाउनेछौँ अहिले। र विशेष गरी यो कार्यक्रममा रहनुहुने प्रमुख अतिथिज्यू, विभिन्न अतिथिज्यूहरू र सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई म सपना गाहाको तर्फबाट नमस्कार भन्न चाहन्छु, स्वीकार्नुहोला। नमस्कार हजुर। धेरै धेरै धन्यवाद। म फेरि पहिला पनि आएको थिएँ यो ठाउँमा, फेरि पनि आउने मलाई अवसर यो एमाले यो पार्टीले मलाई यहाँसम्म ल्याइ पुर्याएको छ। मैले अब धेरै बोल्दिनँ। हाम्रो दिदीबहिनीहरू यहाँ यतातिर नाच्ने गीत गाउने भन्नुभएको छ। सबैजना नाचेर साथ दिनुहोला। यतातिर सल्तीहरू सबैजना हुनुहुन्छ। बजे सानो लगनका बाजा, तिमी मेरो, म तिम्रो दुलही रानी, तिमी मेरो दुला राजा। दुला विशेष एउटा हुन्छ। अनि यहाँ सबैजना नाच्ने रहर हुँदा हुँदै पनि अलि पछाडि पर्नु भएको छ। हाम्रो प्रमुख अतिथिज्यू ननाचेर होला सायद। यहाँ प्रमुख अतिथिज्यूबाट नाचेर सुरु गर्नुपर्छ, त्यसपछि हामी सबैजना नाच्छौँ मेलैसँग। हाम्रो प्रमुख अतिथिज्यूले हात पनि आउनु न, मनमा रहर त आफूले बस्नुहुन्छ नि।